काठमाडौं महानगरपालिकाले 2080 चैत्र 21 गते जारी गरेको सूचनालाई आधार मानेर हामीले 335वटा विद्यालयलाई पत्राचार गरेका थियौँ, जसमध्ये नयाँ नाम प्रस्ताव गरेर 90वटा विद्यालयले हामीलाई नाम परिवर्तनको निवेदन पेश गर्नुभएको छ। पछि पेश गर्नेछौँ भनेर 94 विद्यालयहरूले गर्नुभएको छ भने हाल रहेको नाम नै कायम हुनुपर्छ भनेर 23वटा विद्यालयले हामीलाई जानकारी गराउनु भएको छ, निवेदन दर्ता गर्नुभएको छ। त्यसमध्ये क्यानभास एकाडेमीले शुभतारा ज्ञान निकेतन भनेर नामाकरण गर्नुभएको छ, लिभरपुल काठमाडौँ मावि भनेर नामाकरण गर्नुभएको छ, एम्बिसन एकाडेमीले आकाङ्क्षा विद्या सदन भनेर राख्नुभएको छ। यी चाहिँ मैले मुख्य मुख्य विद्यालयहरूको नाम लिएको छु। अब यसमध्ये 90वटा विद्यालयले नयाँ नामाकरण गरेर आउनुभएको छ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
काठमाडौं महानगरपालिकाले मिति 2080 चैत्र 21 गते काठमाडौं महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूको नाम चाहिँ नेपाली नै रहेको, संस्थागत विद्यालयहरू कतिपय विद्यालयहरूको नाम अङ्ग्रेजी भएको कारणले नेपाली नामाकरण झल्किने गरी नामाकरण गरेर आउनुहोस् भनेर हामीले 7 दिनभित्र सूचना त्यसको तयारी र 35 दिनभित्र सोको सम्पूर्ण प्रक्रिया पुरा गरेर हामीलाई जानकारी दिनुहोस् भनेर सूचना जारी गरेका थियौँ। त्यसअनुसार हामीले पहिलो चरणमा 335वटा विद्यालयलाई नेपाली नामाकरण गर्नको लागि पत्राचार गऱ्यौँ र अहिलेसम्म 90वटा विद्यालयहरूले नयाँ नामाकरण गर्ने गरी हामीसँग प्रस्ताव दर्ता गर्नुभएको छ। 23वटा विद्यालयले पुरानै नाम कायम गरी पाऊँ भन्नुभएको छ र 94वटा विद्यालयले पछि नाम प्रस्ताव गर्छौँ भनेर भन्नुभएको छ भने अहिलेसम्म 128वटा विद्यालयहरू हाम्रो सम्पर्कमा आउनुभएको छैन। सम्भवतः यो समय सीमाभित्रै रहेको कारणले अब उहाँहरू छिट्टै हाम्रो सम्पर्कमा आउनुहुनेछ। शिक्षा नियमावली 2059 सङ्घीय शिक्षा नियमावलीमा पनि रहेको व्यवस्था, काठमाडौं महानगरपालिकाले 2074 सालमा जारी गरेको शिक्षा नियमावलीमा पनि हाम्रो महानगरपालिका क्षेत्रभित्र रहेका विद्यालयहरूको नाम नेपालीपन झल्किने गरी राख्नुपर्छ, राष्ट्रिय विभूति हुन सक्छन्, सम्पदा हुनसक्छ, त्यस हिसाबले राख्नुपर्ने प्रावधान भएको हुनाले हामीले कानुनलाई पालना गर्ने गरी उहाँहरूलाई नेपाली नामाकरण नेपाली नाम झल्किने गरी राख्नुहोस् भनेर भनिएको हो। हालसम्म अहिले क्यानभास एकाडेमी बानेश्वरले शुभतारा ज्ञान निकेतन भनेर नाम परिवर्तन गर्नुभएको छ। लिभरपुलले काठमाडौँ मावि भनेर नाम परिवर्तन गरेर हाम्रोमा निवेदन पेश गर्नुभएको छ। एम्बिसन एकाडेमीले आकाङ्क्षा विद्या सदन भनेर नामाकरण गर्नुभएको छ। काठमाडौँ न्यू क्यासलले काठमाडौँ नयाँ ज्ञानशाला भनेर राख्नुभएको छ। अहिलेसम्म चैत्र 21 गते हामीले सार्वजनिक सूचना गरेको हो। 35 दिन 28 गते पुग्छ। 35 दिनसम्म 35 दिनभित्रको समय सीमाभित्र जो जो विद्यालयहरूले हामीलाई प्रस्ताव दर्ता गर्नुहुने छैन, त्यसपछि हामी शिक्षा विभाग हुँदै शिक्षा समितिमा पेश गर्नेछौँ। शिक्षा समिति हुँदै कार्यपालिकामा गएर यो विषय छलफल हुनेछ।